अगाडि मैले न्युज दिइसकेँ साथीहरूलाई।
झरनाले हामीलाई 20 लाख रुपियाँ सहयोग गर्ने रे।
हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसलाई चाहिँ म सिलाउनु छोडिदिन्छु।
अनि यत्रो यस्तो त अनि चिलिम हुन्छ होला त हौ गिलोले त अनि फेरि।
लटक्क परेको घरको वान वान पिस पो छ त, हामी त एकचोटि। हाई एभ्रिवान, सेवा नमस्ते, welcome to Jharna Chamling YouTube channel. अनि साथीहरू, म चाहिँ अहिले आइपुगेँ। You can C पछाडि मामाला। हेलो गाइस, के छ हाल खबर? मान्छे है गर्मीमा भेष लाउनु छैन, सुतिरहेको रहेछ। हेलो बोजू, लुगा तान्नुहोस्, लुगा छोप्नुहोस्, लुगा छोप्नुहोस्। नातिनीको भ्लगमा फेरि नाङ्गुते बोजू देख्ला। हेलो।
होइन, देख्यो भने सबैले हेर्छन् नि, कस्तो बुढी रहेछ भनेर हौ। के गति छ होला बुढी रहेछ भन्छन् नि।
यस्तो सोझी बोजूलाई, संस्कारी बोजूलाई।
तर यहाँ रोगले खाइसकेको बुढी छ र पो।
एउटा छाडा पनि बोल्नु हुँदैन संस्कारी बोजू।
छाडा बोल्नु त अब म जानेको भए पो बोल्नु।
अगाडिको भ्लगमा के भन्दै थियो त तपाईँले? छाडा बोल्नु भएको थियो नि कोठी फालेको दिन, बोजू त खतरा बोल्नु हुँदो रहेछ त भनेर कमेन्ट आइरहेको थियो।
ए खै कोनि है, मैले के भनेर भने जस्तो लाग्दैन।
भनेको थियो साथीहरू, लास्टमा भनेको थियो, एकजनाले कमेन्ट गर्नुभएको थियो क्या। आउनु न यहाँ, आमाले के के पठाइदिनु भएको छ हेरौँ। ल साथीहरू हेरौँ, यहाँ आमाले के पठाइदिनु भएको रहेछ, मैले नि हेरेको छुइनँ। के हो बोजू यो? पास्ता?
पास्ता रहेछ।
पास्ता रहेछ।
आमाले राथे फट्ल्याङ ल्याङ कुमारे हिरोमा सल्याङ ल्याङ भने जस्तो ला हौ।
के हो यो? ताबा?
तामा रहेछ।
तामा रहेछ। कतिवटा छ? अरू पनि होला?
दुईटा रहेछ, दुईटा।
दुईटा तामा रहेछ।
यहाँ भुजा रहेछ।
एक टोक्री भुजा खाजा।
यहाँ यी दालमुट रहेछ।
दालमोट, दालमोट पठाइदिनु भएछ।
कुरुम कुरुम खानुपर्छ।
साथीहरू, हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ चटपटेको सामान लगेर दालचोकदेखि जाँदैछौँ दोकानदेखि। अब गएर यस्तो गिलो पिरो अमिलो चटपटे खाने हो। मान्छेले चाहिँ यहाँ अन्डा बोकेर लाँदैछ। हाम्रो दालचोक चाहिँ यही हो, हाम्रो डागीको मेन चोक। ए मान्छे सुन्न, अहिले त गुगल म्यापदेखि त्यो स्ट्रेट खोइ के घर घर हेर्न मिल्दो रहेछ नि विदेशमा बसेर पनि।
अँ मिल्छ।
टिकटकभरि साथीहरू आइरहेछ क्या। ओए हाम्रो घर त देखाउँछ कि देखाउँदैन होला, कहाँ छ त?
देखाउँछ हौ, देखाउँछ।
देखाउँछ?
अस्ति नै आएको थियो त।
ए त्यस्तो के मान्छे के भिडियो गरेर लान्छ कि के गर्छ कि के कसरी देखाउँछ?
खोलामा त आएको थियो।
हौ मलाई त्यो जान्न मन लागिरहेछ।
कारमा आउँछ, कारमा माथिबाट क्यामेरा लगाएर आउँछ।
ए हो, अनि टिकटकमा त क्या मम्मी बाहिर निक्लिनु न म तपाईँलाई देख्छु भन्छ त। अनि त्यो त सधैँभरिको लागि त होइन होला त, एकचोटि त होला नि।
खोइ त्यो एक्ज्याक्ट थाहा छैन मलाई नि।
अन्त साथीहरू ल अब टिकटकतिर देख्थेँ क्या, मम्मी बाहिर निक्लिनु न म तपाईँलाई हेरिरहेको छु देख्छु भन्छ क्या। अनि घरहरू चाहिँ देखेको देखेँ, अनि त्यो एकचोटि पो आएर ल सबैको भिडियो गरेर लग्यो होला होइन साथीहरू, तर जहिले जहिले त कहाँ देखिन्छ होला त होइन, मान्छे नै चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही हो, हामी चाहिँ आइपुग्यौँ। र साथीहरू सुन, हाम्रो मामा घर चाहिँ चेन्ज भएर यस्तो बिल्डिङमा होइन मान्छे चेन्ज हुन लागेको छ है। यहाँनिर अब अढाई तलाको बिल्डिङ बन्दैछ साथीहरू तिहारपछि। साथीहरू मैले चाहिँ यहाँनिर मैदा हालेँ होइन, अनि यो चाहिँ हेर्न सक्नुहुन्छ कलर चाहिँ म चटपटेको गिलो बनाउँदैछु है। साथीहरू कलर चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसलाई चाहिँ म सिलाउनु छोडिदिन्छु। साथीहरू यहाँनिर चाहिँ प्याज काँक्रा चाहिँ हालिसकेको छु, अनि सुकेको खोर्सानी चाहिँ भुटेर पिसेर हालेको छु है, अनि बिरेनुन
रेसिपीको लागि सम्पर्क गर्नु होला भन्नु।
रेसिपीको लागि। अनि गिलो हेर्न सक्नुहुन्छ यहाँ सेलाएर राखिरहेको छु मैले।
गिलो होइन कि।
ल परेको चटपटे। अनि हामीले हालेको छौँ, के के हालेको छौँ? हामीसँग हरियो मटर छैन, सो प्याकेटको मटर, नेपाली रमपम अनि चिप्स अनि 50को कुरकुरे। अब मैले भन्दैछु त साथीहरूलाई तिहारपछि अढाई तलेको घर बन्दैछ भनेर।
यसलाई विज्ञापन के भन्छ, के पो भन्छ?
के चाहिँ अगाडि मैले न्युज दिइसकेँ साथीहरूलाई,
झरनाले हामीलाई 20 लाख रुपियाँ सहयोग गर्ने रे।
छैन अरे।
युट्युबदेखि पैसा आएर छैन अरे त्यो वाला।
छ ठाउँ कमाउने ठाउँ भदैनीलाई अनि 4 आना ब्याजले दिन्छु नि म पछि।
यहाँले 100 रुपियाँ अरे मेरो हो खान्छु चाहिँ। अब चाहिँ यहाँ भुजिया हालेर हाल्दा मान्छे भुजिया, म गिलो हाल्छु।
सबै लाउने हो र?
दिदीले के अरे फ्राइड राइस खाने पैसा दिइसक्नुभयो, के गर्ने?
100 रुपियाँ साथीहरू हेर्नुहोस् न,
मिठो हुन्छ है धरानमा। उता देखाउनु न,
लाने भयो लाने भयो यसले।
खानु पऱ्यो नि भरे होइन ल
अनि धेरै पो हुन्छ कि क्या है
अम्मा कत्रो खानु लाग्यो यिनीहरूले, राम्रो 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 खाइसक्छौ।
मान्छे, गिलो हाल्न माथिबाट। ल ल टक्क परेको
अनि यत्रो यस्तो त अनि चिलिम हुन्छ होला त हौ गिलोले त। अनि फेरि
त्यो उयसमा त्यो के अरे के तामाङ छ नि मुकबाङ गर्ने, त्यो पछि याउ मोमो कप मिकासाले खाँदा देखेर डेली मान्छे चाहिँ सानो देख्छ, खानु चाहिँ
मिकासा भन्नुभएको हौ। हेर्नुहोस् घोल त मान्छे टन्न खान्छ होइन।
तर अब गरेर पनि होला नि त्यो, अब डेली त होइन होला, त्यत्रो देखाएको।
खान्छ नि खानेले, अलिक कम म जस्तो कम खाने पऱ्यो होला नि।
मैले चाहिँ त मुकबाङ बनाउने हो नि हौ।
गमको साथीलाई
अब गम गम अर्को बोटको पनि दिएन।
दिदीलाई र मलाई चाहिँ
पनि साथीलाई दिनु।
कसले खान्छ चटपटी?
को छ अहिले मात्र छ त हौ।
हाम्रो चाहिँ यस्तो भएको छ है साथीहरू, चटपटे चाहिँ हेर्नु सक्नुहुन्छ।
बोजूलाई चाहिँ के दिने नि?
बोजूले अहिले खाइसक्नु भएको दुध र बिस्कुट। खाऊ बाबु,
काम चल्दैन।
खाएर पानी त पुग्छ कि
ल दुईजना चाहिँ
काट्नु आएको
कोरियन स्टुडेन्ट।
कागती नलाग्यो
कागती
कागती लगाएको थियो, दुईटा दुईटा लगाएको थियो, लागेन।
दुध
ल साथीहरू खाइयो। के हो यो सेतो?
मासु
मैले प्याज ठुल्ठुलो काटेको क्या।
दामी भएछ, मिठो त मिठो भएछ। आऊ भान्जी, उसिन्छ, छिटो राख्नु हुँदैन, खाइहाल्छ।
त्यो एकजना बाउनी छ नि अमेरिकामा,
श्रेष्ठ होला हौ। ए उँधो परी, ए पारु, पारु हो पारु।
नाम थाहा छैन, पानी यस्तो चटपटी खान्छ, सुगरको बिरामी छु, बुढा काममा गएको छ गर्दै खान्छ त।
ए परानजोडी,
खै के हो,
परानजोडी अस्ट्रेलियामा, पारु अमेरिका, अब जिना पनि अमेरिका होला।
चम्ची कम भयो नि।
गिलो चटपटे टिकटकमा खानुहुन्छ क्या। ए फेरि म चाहिँ फेरि चम्ची छोडेर खानै आउँदैन, गिलो होला पनि।
सुगर बिरामी भन्दै दबाउँदै
खा मान्छे अलिकति खाने, यहाँले आइदिन्छु, यसलाई दिनु त फुपू बन्यो मजाले।
भयो
न बाबु, छोरे छोरे,
भयो मलाई।
खाऊ न खान्छ।
यो त भातै खाएको छैन उसले, त्यसले त
मान्छेले
त्यो मिठो हुँदैन।
मैले त खाजा
अब सधैँ मासु कहाँ पाउँछ?
त्यो पनि
के भयो त्यो?
त्यहाँदेखि भएको कुरा होइन।
फ्याक्ट्री चाहिँ होइन,
2 वर्षमा भात खाएको छैन,
दुई मासु भने भाग बस्नु खोज्छ नि, अब मासु कहाँ पाउनु?
दिनै मासु भने मात्रै।
माथि सन्जीको पनि त्यस्तै छ त।
माथि।
डेली आउनेको त झन्।
पानी खानुपर्छ, त्यो पानी पनि खान्छु उनीहरूको
के अन्त मान्छे।
पानी, मैले मेरो पानी दबाई लगाएको पानी के।
ल साथीहरू हाम्रो घर देखायो, खोइ हेरिदिउँ। अहिले त के के आएको भाइ? है ल बाहिर बसी बसी लु पुरै घर।
को के हो?
को हो? हाम्रो आमा कि भाउजू?
हो।
आमा हो। अँ ल खोइ यता सिधै देखा त मोबाइल अलिक उज्यालो छैन, उज्यालो भन न।
लुसी पनि त्यहीँ छ।
ल यहाँ हेर्नु है हाम्रो घर। ल पुरा के के आएको हौ जमाना पनि हिप्पी डालो हेर न
हाम्रो गोल खेल्ने चौरी यहीँ देखाइरहेको छ है।
है।
के यहाँ पनि छ हौ चौरीमा।
कतिखेर गरेको छ, दिउँसो गरेको होला, देखाएकै रहेछ त्यो त। है घर बसी बसी हेर्न मिल्ने छैन हौ देखाएको।
ल
साथीहरू यो चाहिँ हाम्रो बोजूको खाजा। के हो बोजू यो? के को?
यो
कोदो
के अरे सुजी।
सुजी होइन, त कोदो जस्तो देखिन्छ त। अनि मेरो बोजूको खाजा है साथीहरू, दिनमा फेरि 4-5 चोटि खानुहुन्छ होइन खाजा खाना। के हाल्नुभएको बोजू? मह? मह हाल्नुहुन्छ अनि खानुहुन्छ? मिठो बोजू?
एकदम चपाउनु पर्दैन,
ए निल्नुहुन्छ?
पलप्पै मुखमा लगायो
खै हेरिदिउँ लु, यस्तो मुख यता हेरेर बोजू एकचोटि पटक्क निल्दिने। ओहो साँच्चीकै हो।
के गर्नु।
आइ औ साथीहरू यस्तो चाहिँ यता दुईजना मोबाइलमा, बोजू त खाजा खाने, अघि खाजा नखाँदा त बोजू यतापट्टि, म यहाँ, लिजा यता, तिनजना आफ्नो आफ्नो मोबाइलमा धुन। मोबाइल भएपछि त साथीहरू सँगै भए पनि मुख यता उता गरेर मोबाइल हेऱ्यो, त्यस्तै है सबैतिर त्यही हो, एक एकवटा कुनासँग मात्रै हिँड्नु। एकैछिनमा पानी पर्छ साथीहरू, एकैछिनमा घाम लाग्छ, खै के भएको भएको मौसम योचोटि। साथीहरू होइन अहिले चाहिँ म फेरि उहाँ जेठी फुपूले स्कुटी लिनुभएको छ क्या, अनि यहाँ आउनुभएको छ। अहिले यहाँ साइलेन्सरमा बाँध्दै भन्नुहुन्छ फुपूले। फुपूले स्कुटी लिएको चाहिँ यही हो साथीहरू, अगाडिबाट पनि देखाइदिन्छु म तपाईँहरूलाई होइन। यही हो स्कुटी लिएको चाहिँ। बानी त दिनु पऱ्यो नि हौ, कोही कोही बेला अब स्कुटी काम लाग्ने फेरि भदैनीहरूलाई नै हो, त्यही भएर है यहाँ थालिदिँदैछु। पहिले त फुपूहरूको रातो स्कुटी थियो कि, अन्त चाहिँ बहिनीलाई इटरी लग्यो नि त। लु यति भए त पुग्यो होला काम। ह्याट, कस्तो पानी परिदिएको हौ। साथीहरू म चाहिँ घर फर्किँदैछु होइन अहिले जेठी फुपू र बहिनीसँग। स्कुटी अहिले त अलिक स्पिड कुदाउनु भएको है फुपूले, अलिक स्पिड कुदाउनु भयो हाम्रो फुपूले। अनुहार देखाउन है, अनुहार देखाऊ। स्पिड कुदाउनु भएको यता आउनु, देखाउनु। स्न्याप छ है साथीहरू, यहाँ चाहिँ
नहलिहाले।
हाम्रो फुपूले स्कुटी आजै लिएर आउनु भएको, आजै हामी चढिरहेको छौँ साथीहरू। राइडर हुनुभएको छ नि जे होस्। फुपू बाटोतिर हेर्नु है, बाटोतिर। घरको वान वान पिस पो छ नि त हामी त स्कुटीमा त। काइला काकाको वान पिस, तपाईँको जेठा दाजुको वान पिस, अनि वान वान पिसलाई के भयो भने
म जान्दिनँ।
वान वान पिस भदैनीहरूलाई के भयो भने त अनि सकेन यहाँ।
ऊ यहाँ खुट्टामा एक्ला दिदी।
होइन, खै कुदाएर गएको नयाँ स्कुटी।
अहिले यहाँ टिपेर लाउनु छ यहाँ म।
अम्मो, नो रिक्स अरे क्या साथीहरू। ल, फुपूको घर चाहिँ आइपुग्यो। अब म चाहिँ लागेँ होइन। यो हेर्नु न, यो भैँसी धेरै लगेर बाटोभरि गोबर बाहेक केही हुँदैन गाइज। के भन्नु यो? के हो यो बाटो? बाटो चाहिँ के हो क्या यो? बाटोभरि भैँसीको गु बाहेक केही छैन। साथीहरू, अघि गुगल म्यापमा हाम्रो घर पनि हेर्न मिल्दो रहेछ है। अघि देखिरहेको थिएँ नि, मैले देखाएको थिएँ नि तपाईँहरूलाई। ए बच्चा हौ, ट्र्याक्टर बसिरहेको रहेछ। ए, आइपुग्यो हामी चाहिँ घरमा।